नमस्कार, म गङ्गा नेवार। हजुरहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरूको समक्ष हृदय स्पर्श गर्ने एउटा कविता लिएर प्रस्तुत भएको छु र मेरो कविताको शीर्षक छ आमा बुवाको बुढेसकालको व्यथा। आशा गर्दछु कि हजुरहरूले ध्यानपूर्वक श्रवण गर्नुहुन्छ भनी। आमा बुवाको बुढेसकालको व्यथा। आमा बुवाको बुढेसकालको व्यथा सुन्दा उनीहरूको दुखद कथा। आमा बुवाको बुढेसकालको व्यथा सुन्दा उनीहरूको दुखद कथा। सन्तानले जब साथ छोड्दा कस्तो लाग्छ होला आँसु पिउँदै रुँदा। खाइ नखाइ गरी जग्गा जमिन जोडी, खाइ नखाइ गरी जग्गा जमिन जोडी, भएभरको दुःख कष्ट गरी साँचेर राखे सन्तानकै निम्ति भनी, साँचेर राखे सन्तानकै निम्ति भनी, कस्तो लाग्छ होला त्यो बेला, कति उत्पीडन हुँदो होला जब ती आमा बुवा आफ्नो घरबाट तिरस्कार भई टोप्लो कसी हिँड्नु पर्दा। कति दुःख लाग्छ होला, कति छाती पोल्दो होला, कति दुःख लाग्छ होला, कति छाती पोल्दो होला जब दुई छाक टार्नुको निम्ति, जब दुई छाक टार्नुको निम्ति अरूको अघि हात पाउँ जोड्नु पर्दा। कस्तो लाग्छ होला बुढेसकालमा, कस्तो लाग्छ होला बुढेसकालमा ठोकर खाई हिँड्नु पर्दा। कस्तो लाग्छ होला बुढेसकालमा ठोकर खाई हिँड्नु पर्दा। आफ्नो सन्तानले दिएको दुःख सही, आफ्नो सन्तानले दिएको दुःख सही रात दिन आँसु पिउँदै रुनु पर्दा। आमा बुवाको बुढेसकालको व्यथा देखेर आँखा रसाएर आउँछ। आमा बुवाको बुढेसकालको व्यथा देखेर आँखा रसाएर आउँछ। सुन्दा उनीहरूको दुखद कथा, सुन्दा उनीहरूको दुखद कथा मनमुटु चुरिनु लाग्छ। धिक्कार छ त्यो सन्तानलाई, धिक्कार छ त्यो सन्तानलाई जसलाई आफ्नो आमा बुवा बोझ लाग्छ। उसले गरेको धर्म सत्कर्म, उसले गरेको धर्म सत्कर्म सबै व्यर्थ हुनु जान्छ। जसलाई आफ्नो आमा बुवा पुज्नु, जसले आफ्नो आमा बुवालाई पुज्नु सकेन, जसले आफ्नो आमा बुवालाई पुज्नु सकेन, उनको भावना बुझ्नु सकेन, जसले आफ्नो आमा बुवालाई पुज्नु सकेन, उनको भावना बुझ्नु सकेन, उसले भगवानलाई कसरी पुज्नु सक्छ? उसले भगवानलाई कसरी पुज्नु सक्छ? जो आफ्नो आमा बुवाको हुनु सकेन, जो आफ्नो आमा बुवाको हुनु सकेन, ऊ जगदीश्वरको कसरी हुन्छ? जो आफ्नो आमा बुवाको हुनु सकेन, ऊ जगदीश्वरको कसरी हुन्छ? धन्यवाद। र मेरो यो कविताले कहीँ कतै हजुरहरूको हृदयलाई स्पर्श गर्यो भने कृपया गरी लाइक सेयर अवश्य गर्नुहोला।